पैसा कमाउने कुरा हो, अलिअलि लाज पनि लाग्छ क्या।
अबि लाज लाग्ने गरी त्यस्तो के रहेछ कुरा भन त।
पैसा कमाउने कुरा हो, चट्ट लगाएर हजुरहरूलाई पनि सुख हुन्छ क्या।
कति कुरा चपाएर बोलेको हो, भनिहाल्न कुरा के हो?
खानेकुरा हो र चपाउनलाई।
प्रश्न नभनेपछि त्यही कुरा चपाएको त भन्छन् नि।
बुहारी आउँदैछ के घरमा, अनि दाइजो पनि। कमाउने गतिलो आइडिया त्यही त हो नि।
बुहारी?
हो के बुहारी, किन तर्सिस?
होइन, तेरो दिमागमा यस्तो नचाहिँदो आइडिया कहाँबाट आउँछ हो?
बाहिरबाट आउने बाटो छैन, यहीँबाट आउँछ। गतिलो मान्छेमा आफै आउँछ नि।
कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफैमा पाइ। अझ गतिलो मान्छे अरे।
म ठुलो मान्छे भइसकेँ, मलाई खिसाउने काम नगर्छ त।
बिहे गर्ने बेला भएकै हो त तिम्रो?
हो त, म यत्रो ठुलो भइसकेँ।
धेरै ठुलो भएछ छोरो त। मैले पनि देखेको छु ठुलो भएको, तर पढ्नको लागि हो, बिहे गर्नको लागि होइन।
झन् सजिलो बनाइदिन्छु भनेको यो ड्याडु त।
कसरी सजिलो बनाउने नि तिमीले चाहिँ?
बिहे गरेपछि बुहारी आउँछ, अनि हजुरलाई काम सघाउँछ, दाइजू आउँछ टन्न। अनि भन त।
बाबु, तिम्रो बिहे गर्ने बेलै भएको छैन, अहिले त्यस्तो सोच्नुहुन्न नि। फेरि दाइजोको कुरा लिने दिने केही गर्नुहुन्न नि।
मम्मी, दाइजू भनेको के हो?
ल, थाहै नपाइकन कसरी आयो त नि यो दिमागमा दाइजोको कुरा चाहिँ?
मलाई अस्ति मामाको बिहेमा दाइजोको कुरा सुनेको थिएँ, त्यही भएर।
अनि के रहेछ त दाइजो भन्ने?
दाइजो भनेको खानेकुरा।
खाइस, दाइजो भनेको खानेकुरा हो र? केही थाहा रहँदैन त्यसै।
ए, अहिलेसम्म त दाइजो भन्ने त खानेकुरा भनेर मात्र रहेछ, होइन त?
अनि के त?
त्यस्तो होइन नि छोरो, दाइजो भनेको बिहेमा बेहुली पक्षले बेहुलालाई दिने सम्पत्ति हो।
त्यसो भए धेरै माग्नु पर्छ ल।
हुन्न छोरो, सम्पत्ति पनि दिनुपर्ने, छोरी पनि दिनुपर्ने, उनको बाबुआमालाई कति गाह्रो हुन्छ।
बाठो त बाठो, धेरै बाठो कि हुनुभन्दा पनि बढी बाठो भएपछि। अनि केही थियो कि अघिदेखि बच्चालाई हेरे हेरे गर्नुभएको थियो?
अघिदेखि हेरिरहेको छु, यति सानो बच्चा, कति टाठो बच्चा, सानो उमेरको बच्चा पनि कति बाटो बच्चा भनेर हेरिरहेको छु।
ठुलो मान्छेको र सानो मान्छेको कुरा फरक हुन्छ र अङ्कल?
बच्चाका कुरा बच्चै हुन्छन्, बुझ्ने हुन्नन्। तिमी त कति धेरै बुझ्ने, कति ज्ञानी भन्न खोजेको क्या?
भनेपछि म ठुलो भएछु है अङ्कल?
ठुलो त बिस्तारै हुन्छौ, भइसकेका छैनौ, तर धेरै ज्ञानी रहेछौ भन्न खोजेको क्या?
हजुर मात्रै हो मलाई ज्ञानी देख्ने, मम्मी ड्याडीले पनि मलाई ज्ञानी देखे भए कति खुसी हुन्थे।
के के भन्छ क्या यो बदमास? हामीले चाहिँ कहिले तिमीलाई ज्ञानी देखेनौँ।
बदमास भन्दै मलाई ज्ञानी देख्छु रे। अङ्कल, बदमास भने ज्ञानी हो?
बाबु चाहिँ साह्रै चलाक रहेछन्, धेरै प्रगति गर्छन् ठुलो भएपछि।
अङ्कल, म कहिले ठुलो हुन्छु?
हुन लाग्छौ छिट्टै, पिर नगर बाबु।
आजकलका बच्चासम्म हामीले सक्दै सकिन्न,
हो नि, प्रविधिको विकाससँगै अहिलेका बच्चाहरू धेरै विकसित भएर जन्मे जस्तो लाग्छ मलाई पनि।
बोलेरै सकिन्न। हाम्रो सोचभन्दा धेरै परको कुरा गरेर अचम्म पारिदिन्छन् अहिलेका बच्चाहरूले।
मैले अघि अलिकति कुरा सुनेर थाहा पाइसकेँ, बिहेका दाइजोका कुराहरू सुनेर।
अहिले कताबाट हजुर? हजुर त
मेरो घर ऊ त्यहीँ पर्छ। कुनै कुराले मन बेचैन हुन्छ, अशान्त हुन्छ, अनि दिनहरू बिताउनका लागि यहीँ चौतारामा आयो, मोबाइल चलायो, दिनहरू यसरी नै बिताइरहेको छु।
के कुरा छ र त्यस्तो? हामीलाई भन्न मिल्ने भए भन्नुहोस्।
तपाईँलाई कसरी भनौँ, हुन त सोधिहाल्नुभयो, कहिलेकाहीँ कतिपय कुराहरू भन्ने ठाउँ पनि नहुँदो रहेछ। विगतका कतिपय कुराहरू सम्झेर साह्रै मन दुख्छ, आफूभित्रको अहमता सम्झेर पछुतो लाग्छ र भविष्य सम्झेर असाध्यै चिन्ता लाग्छ। जिन्दगी कसरी सहज रूपमा बिताउन सकिएला भनेर सोच्दैछु आजकल।
जिन्दगी सहज कसरी हुन्छ भन्ने सोच आउनु नै गलत हो।
हरेक परिस्थितिको सामना गर्न सक्ने आँट निकाल्नुपर्छ। सङ्घर्षलाई जारी राखेर जिन्दगी बिताउने सोच गरियो भने बल्ल सहजता आउँछ।
जस्तो परिस्थितिलाई पनि मुठीभित्र राखेर समाधान गर्छु जस्तो लाग्थ्यो, तर आजकल हरेस खाए जस्तो भएको छ।
जीवनको सुरुवात नहुँदै अहिलेदेखि यति हरेस खानुभयो भने यति लामो यात्रा कसरी पार गर्न सकिएला? ए मैले बुझेँ, त्यही अस्तिको कुराले होला होइन यति धेरै हरेस खानु भएको?
हो, त्यही कुराले सताइरहेको छ मलाई। मैले मेरो सारा जिन्दगी अँध्यारोतिर धकेलेको रहेछु, बल्ल आएर थाहा पाएँ।
जिन्दगीमा आउने सानातिना झिना मसिना समस्यालाई त कुल्चेर अगाडि बढ्नुपर्छ। यसरी निराश भएर हुन्छ त? ती विगत भातको काखमा परेको बिया सम्झेर उकालेर फाल्नुपर्छ अनि अगाडि बढ्नुपर्छ।
हो नि, सुख दुःख मिलन बिछोड चक्र जस्तै घुमिरहन्छन्, आउँछन् जान्छन्।
भन्न सजिलो छ हजुर, पर्नेलाई सहन कति गाह्रो हुन्छ त्यो त मलाई मात्रै थाहा छ। विगत 7 वर्षदेखि पर्खेँ उसैका लागि, तर आज अर्कैको सिन्दुर पहिरेर अर्कैको घरको बुहारी बनेर भित्री।
हजुरहरूको प्रेम दुईतर्फी नै थियो र?
मैले व्यक्त गर्ने उपयुक्त समय नै पाएको थिइनँ। मैले चाहेपछि हरेक कुरा प्राप्त गर्छु भन्ने आत्मविश्वास थियो। त्यही आत्मविश्वासले नै आज मेरो जिन्दगी अन्धकारतिर धकेलियो। मैले चाहेपछि पाउँछु भन्ने अठोट थियो मनभित्र, तर त्यो त खुल्ला आँखाले देखेको सपना मात्रै रहेछ।
ओजेल पनि पर्न लागिसक्यो। यो नानी पनि कहाँ गयो होला? उहाँलाई पनि धान उठाउनु न भनेको मान्नु भएन, कहाँ हिँड्नुभयो? अब एकचोटि चलाएर अनि उठाइदिनु पर्ला। काम पनि के के हो के के हो घरमा। यही बेला फोन आउँछ, कसले गर्यो फेरि? हेलो, हजुर नमस्कार बाबु। सन्चै छु बाबु, सन्चै छु। यहाँ घरको अलिअलि काम गर्दै थिएँ। हुन्छ म देखाइदिन्छु नि, आउँछौ? ए नानीलाई पनि लिएर आउँछौ? हुन्छ हुन्छ, म घरमै छु, आऊ म लगिदिन्छु है त। म काम भ्याउँदैछु। ल ल बाबु, ल बाबु। बाबु पो आउँछु भन्छन् त, त्यो गाई गोठमा देखाउन लानु पर्ने। ए छोरी, छोरी, बाबालाई बोलाएर यो धान उठाउन लाऊ, म त्यहाँ गोविन्द बाबु आउँदैछन् अरे, त्यो गाई गोठमा लिएर जान्छु है।
हजुर।
ल छिटो भनिहाल, के गर्दै हो तिमी?
ए मम्मी त जानु पो भएछ, म नि जान्थेँ नि। बाबा पनि कता हो कता हो, धान उठाउनु पर्यो। अब मामु नि कुन बेला आउने हो? छ्या, यहाँ त हावाले उडाउँदै गरेको, म त डाली टेराउनु पर्यो, डाली र पाथी टेराउनु पर्यो। अब मामुहरू पनि कुन बेला आउने हो, बाबा पनि कहाँ जानुभयो, सबै उठाउनु पर्यो गएर।
यति बेलासम्म आएनन्, कहाँ आइपुग्यो होला नि? एकचोटि फोन गर्नु पर्यो, यत्रो बेर कुरे।
ए यहाँ पो भइसकेको रहेछ, म पनि आइपुगेँ मामु।
ए ल ल पख है, म यहाँ फोन गर्दैछु।
हस्।
हेलो बाबु, कहाँ आइपुग्यौ? खै त म त यहाँ कुरेर बसेको धेरै नै बेर भयो। ए आइपुग्न लाग्छौ? ए ल ल ल, ए यता बाबु यता ल।
हजुर हजुर। ए आन्टी नमस्कार।
आन्टी नमस्ते।
ठ्याक्कै भेट्दै हाल्यो नि बाटोमा।
नमस्कार बाबु, नमस्कार नानी।
त्यही त म त फोन गरेँ ढिलो हुन्छ कि भनेर काम छोडेर आएको थिएँ। हुन्छ जाऊँ न त,
जाऊँ आन्टी, जाऊँ। कति टाढै हो?
हिँड न, नजिकै छ। गाई गोठ यही हो, यता छन् तिनवटा गाई चाहिँ चराउन लगेछन्। यिनलाई बेलुका चाहिँ यहाँभित्र यता राख्नु हुँदो रहेछ। जे होस् राम्रो लाग्यो। हेर नानी तिमी पनि हेर, यो त अस्ति पनि आएर गएकी रहेछ। अनि
ए ठिकै छ है, गाई त के अरे पुरा दुध देला जस्तो छ नि गाईहरू त है। हुन्छ त बुढी?
तर मम्मी घाँस त काटेर लिएर आउनु पर्ने हो।
हजुर
सक्छौ त? दुईवटा गाई यहाँ रहेछ, तिनवटा चराउनु गएको छ अरे, 5वटा भयो, यो बाछा बाछी दुइटाले 7वटा भयो। गर्न सकिन्छ त बुढी?
सकिन्छ सकिन त, तर हजुरले पनि हेल्प गर्नु पर्यो नि फेरि मलाई। यही रूपले त फेरि गाई गोठ त पाल्न सकिँदैन त फेरि गाई त।
अब पेसा गरेपछि यो रूपमा त कहाँ हुन्छ र, कृषि पेसामा गाह्रै हुन्छ। थाङ्ना थाम्न कपडा लाउनु पर्यो, अब झुले झाम्रो बनाएर काम गर्नु पर्यो नि, गरिहाल्छु नि बुढी। यहाँ यो ड्रेसमा त हुँदै हुँदैन नि, कसले पत्याउँछ र, गाई बस्तुले पनि पत्याउँदैन नि।
झुत्रे झाम्रे बन्ने भन्दा पनि आफूले सुहाउने गरेर काम गर्नु पर्यो नि।
ओहो, मेरो बुढीले नि यस्तो बुझ्ने कुरा गर्यो, खुसी लाग्यो। हामी दुईजना सुख दुःख गरेर अगाडि बढ्यो भने त हरेक दुःखलाई सामना गर्न सकिन्छ नि बुढी।
सक्न त सकिन्छ बाबु नानी, अब अलिअलि दुःख सुख गर्नै पर्यो। अब वस्तुभाउ पालेपछि घाँस गर्न पर्छ, अरू काम पनि गर्न पर्यो। हुन त अहिले त दानाहरू पनि छन्, औषधिहरू पनि छन्, तिनको विषयमा थाहा छैन होला, म पसल देखाइदिन्छु, त्यहाँ गएर कसरी के गर्ने भनेर उनीहरूले पनि सिकाइदिन्छन्। वस्तुभाउ पालेपछि सबै कुरामा ध्यान दिनुपर्छ है। नानीलाई चाहिँ बरु डोको भनेको थाहा छै थाहा छैन, त्यहाँ गएर हेर त एकचोटि, बोकाएर पनि हेर्न पर्यो कस्तो हुँदो रहेछ।
थाहा हुनै पर्यो नि, थाहा नभए नि थाहा हुनु पर्यो नि। गाईबस्तु पालेपछि त सबै कुरा थाहा हुनु पर्यो नि। त्यही पनि आन्टी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, सबै कुराहरू हामीलाई सहयोग गरिहाल्नुहुन्छ नि उहाँहरूले, पिर गर्नु पर्दैन।
अलिअलि काम त गरेको हो नि, दुःख सुख सबै थाहा छ मलाई नि। मैले अलिअलि त काम गर्न सक्छु नि।
बाबुले भने जस्तै बुहारी पायो, म धेरै खुसी भएँ। नानी आगो गर्नु फुक्न पर्छ, वस्तुलाई कुँडो दिन पर्छ, पानी अलिकति टाढाबाट पनि ल्याउनु पर्ला, बोक्न पर्ला, विचार गर है बा।
हस् आन्टी।
हुन त नानी हाम्रो पालामा त यिनै हातले गोबर सोरेको हो, यिनै हातले घाँस काट्ने, दाउरा काट्ने, बोक्ने गरेर आएको हो। अझै त पढे लेखेका सबै जाने बुझेकाले यी यस्तो पन्जा लाएर गोबर फाल्छन्, पन्जा लाएर काम गर्छन्। लामबाउले श्रीमानका बाउका च्यातिएका सर्ट लाएर काम गर्छन्। हेर म तिमीलाई देखाइदिन्छु, आऊ त, गोबर फाल्ने पनि साह्रै सजिलो हुन्छ। यहाँ आऊ, हामी पनि यसैले फाल्छौँ। पहिला पहिला चाहिँ धेरै दुःख गरियो। ऊ हेर, म यहीँ देखाइदिन्छु तिमीलाई। यस्तोले गोबर फाल्दाखेरि न हातमा लाग्ने डर, यी यसरी फालिन्छ, सजिलो छ नि नानी। चारो खुवाउने पनि भाँडा बनाइदिएका हुन्छन् वस्तुलाई। आजभोलि त धेरै सजिलो, धेरै सजिलो। दुःख गर्ने बेलामा हामीले धेरै गऱ्यौँ, अहिले धेरै सजिलो छ। जमाना कहाँदेखि कहाँ पुगिसक्यो।
समयअनुसार परिवर्तन हुँदैछ नि आन्टी।
त्यही त
यस्तै हो, यहाँ मात्रै होइन, हरेक ठाउँमा कृषिमा नि हरेक ठाउँमा अहिले चाहिँ आधुनिक प्रविधिबाट कृषि गर्ने, आधुनिक तरिकाबाट कृषि पशुपालन गर्ने हरेक कुरा आइसकेको छ। हामीले नि पढ्दै गर्दै जानुपर्छ, सबै हामीले नि सकिन्छ आन्टी।
बाबुले बुझेका रहेछौ, मैले त कहाँ कहाँ सुनेको थिएँ अनुदान पनि पाइन्छ अरे, सरकारले कतिवटा गाई पाले बापत 2 लाख अनुदान पनि दिनेछ अरे, त्यो पनि बुझ के कसो रहेछ, चित्त बुझाउ, कुरा गर, बुझ, मिल्यो भने चाहिँ लिँदा हुन्छ, म मान्छे भेटाइदिइहालेँ है।
हुन्छ
तिमीलाई कति के लाग्छ त्यो गर है बा।
हुन्छ आन्टी, हुन्छ। हामी त्यो उसँगै कुरा गर्छौँ, घर यो साहुहरूसँगै कुरा गर्छौँ, मोल मिल्यो भने लिनुपर्छ कि कसो बुढी?
हुन्छ।
ल अहिले फर्किन्थ्यो अहिले जाउँ।
हुन्छ ल, जाऊँ न त बाबु।
भगवती सगती नै रहेछ, कस्तो मजाको यहाँ त है।
खान्छौ भने मागेर लाँदा हुन्छ, एउटा दुईवटा दिनुहुन्छ होला।
मम्मी त्यसलाई भोकले के
होइन होइन, अहिले छोडिदियो, सोधेर मात्रै गर्नुपर्छ, अरूको घरमा त्यसै हात हाल्न त कहाँ भयो र।
हुन्छ आन्टी, हामी पनि लाग्छौँ अब।
होइन बाबु, घर आइसक्यो, यसो चिया खाजा खाएर जाऊँ न, हुन्न? आउनु,
बस्नु त एकछिन अङ्कललाई भेट्नु त
अङ्कललाई नि भेटेर जाऊ।
जाउँ त एकछिन भेटौँ।
ए अङ्कल पनि घरै हुनुहुँदो रहेछ।
नमस्कार अङ्कल,
नमस्ते बाबु।
सन्चै
नमस्कार अङ्कल।
नमस्ते नमस्ते नानु।
हुनुहुन्छ अङ्कल?
एकदम सन्चै छ बाबु।
अस्ति भनेको गोठ देखाएर ल्याइदिएको गोविन्द बाबुले त्यही काम गर्ने भन्नुभयो, सोध्या सोधै गर्नुभएको थियो अनि म त्यहाँ देखाएर लिएर आएको।
ए भइहाल्यो त।
खै कि लिने विचार त गर्नुभएको छ के अरे?
गोठ हेरेर आएँ अङ्कल, गाईहरू एकदम पाल्न लागेको रहेछ, यिनले पनि गर्छु भनेकी छिन्, सबै गरेर 7-8 वटा रहेछ। अब यही पेसा गर्नु पर्यो, अङ्कल आन्टीको सहयोग भयो भने त हामी गर्न सकिहालिन्छ नि।
हुन्छ नि बाबु, म सहयोग गरिहाल्छु नि। मैले पनि जाने काम सिकाउँछु नि तिमीलाई। पहिले पनि मैले गरेकै हो दुःख, अहिले पनि मसँग पनि छँदैछन् गाई, म सिकाउँला नि तिमीलाई। बाबु बसौँ न, बसेर कुरा गरौँ न।
हुन्छ अङ्कल, ठिकै छ, यत्तिकै ठिकै छ नि।
बसौँ बाबु बसौँ, जा नानी अर्को पनि मुढा लिएर आइज।
हस् मम्मी।
बस बाबु बस बाबु, जा नानी लिएर आइज त।
बसौँ
बस्ने त ल ल।
अनि कता जानुभएको थियो त नि? खाजा खानुभयो कि खानु भएन? बाबु नानीलाई पनि चिया बनाएर ल्याउनु पर्यो। बाबु खाजा खाएर जाने, के खाजा खान्छौ?
कालो चिया खान्छु म त, यिनले पनि कालो चिया नै खान्छ। कालो चिया बनाउनु।
म त्यही बजारसम्म गएर आएको, बजारतिर गएको थिएँ।
ल ल जाऊ नानी, चिया बनाएर ल्याऊ।
हस् मम्मी।
अनि त्यो हाम्रो गाई पालेको बेलामा दाना ल्याउने ठाउँ थियो नि, दाना औषधि के के ल्याउनु हुन्थ्यो, त्यो ठाउँ बाबुलाई पनि देखाइदिनुहोस्। त्यहाँ एकैचोटि पैसा तिर्न पनि पर्दैन, अलिअलि गरेर दिए पनि हुन्छ। अब धेरै पाल्ने भनेका छन्, खर्च त लागिहाल्छ, देखाइदिनु होला है।
हुन्छ, म लगिदिन्छु नि, किन नलगिदिनु?
अनि अङ्कल त्यो सरकारी अनुदान पनि पाइन्छ भन्छन्, त्यो चाहिँ कसलाई सम्पर्क राख्ने हो हामीले?
त्यो त हामी कृषिमै जानुपर्छ।
ए त्यही त, अहिले नेताहरूले फेरि विभिन्न बहानामा को को मान्छेहरूलाई, आफ्नो मान्छेहरूलाई चाहिँ गाई बस्तु नपाल्ने, बाख्रा कुखुरा नपाल्नेहरूलाई पनि अनुदान दिइरहेछन् रे। अनि पाल्ने मान्छेहरूले चाहिँ पाएका छैनन् भन्ने कति गुनासो आइरहेको छ। यसमा चाहिँ हामी कार्यालयमै जानुपर्छ है।
त्यसको लागि उहीँ जानुपर्छ।
हुन्छ अङ्कल, हजुर पनि गइदिनु पऱ्यो मेरो लागि है।
जान्छु म पनि।
हस् अङ्कल, हुन्छ। पानी चाहिँ खाउनु आन्टी पहिला।
ए ल हुन्छ है त बाबु, पख म लिएर आउँछु। नानी पानी लिएर आऊ त।
दाइ।
जाडो नै निकै बढ्न सुरु गर्यो है यसपालि। लाग्दै कार्तिकमा यति जाडो छ, पुस माघमा त लास्टै चिसो हुन्छ जस्तै यो वर्ष त।
त्यही भनेको बाबु।
कृषि अनुदानको लागि पर्सि म हजुरलाई कल गर्छु, हजुर पनि आइदिनु होला है।
हुन्छ नि बाबु, मलाई कल गर न, म आइहाल्छु नि।
हुन्छ अङ्कल, हामी अहिले निस्किन्छौँ।
बसौँ न बाबु,
होइन बाबु, नानीले चिया बनाउँदैछ, चिया खाएर जानु होला। नानी खोइ चिया कति ढिलो गरेको?
चिया खाएर जाऊ न।
पाक्दैछ मम्मी।
ल लिएर आऊ लिएर आऊ।
ल्याऊ छोरी ल्याऊ, चिया ल्याऊ छिटो।
खाजा बनाऊ भनेको भो भन्यौ, चिया मात्रै खान्छु भन्यौ।
हुन्छ आन्टी, खासै भोक लागेकै छैन, अब घर आएर धेरै काम गर्नु छ।
बुहारी चाहिँ साह्रै राम्री बिहा गरेछौ बाबु, साह्रै राम्री रहेछ, साह्रै मन पर्यो मलाई। यसो सबै कुराहरू सिकाउनु, दुःख सुख सबै सिकाउनु पर्छ है बा। बेला बेला आउँदै गर्नु, यहीँ बस्ने गरेर आउँदा पनि भइहाल्छ, आफ्नै घर हो।
यसो आउँदै गर्नु कहिलेकाहीँ नानी पनि।
भइहाल्छ नि अङ्कल।
अनि दाइ चाहिँ कता हुनुहुन्छ? बिहा गर्ने कुरा थियो, कुरा मिल्यो कि मिलेन?
कुरा त भइरहेको छ बाबु, खै जहाँ कुरा गरे पनि त्यस्तै मात्रै हुन्छ कुरा। त्यसलाई नजुरेको हो कि त्यसको लगन आइ नपुगेको हो कि के हो के हो, म त बुझ्नै सक्दिनँ।
त्यही त, दाइको पनि के हो के हो भने ती तिनवटा बिहा गरिसक्नुभयो भाउजू, एउटा पनि टिक्नुहुन्न।
खै अब त्यो पनि म बुझ्न सक्दिनँ, किन हो कसो हो।
आन्टी त ठिकै हुनुहुन्छ, हामी पराईलाई त यति धेरै माया गर्नुहुन्छ, बुहारीहरू चाहिँ किन टिक्दैनन्?
सबै ठिकै छ बाबु, अलिक छुच्ची स्वभावको छ कि, माया नगर्ने होइन, माया गर्छ।
तपाईँलाई त हरेक कुरा यस्तै लाग्छ, माया गरे पनि नगरे जस्तै हुन्छ। ए नानीले चियालाई देऊ नानी।
दाइ।
ल अङ्कल लिउँ है त।
हुन्छ बाबु, बिस्तारै है।
ल खाऊ, तिमी पनि खाऊ।
मिठो चिया बनाएपछि बहिनीले।
होइन, खालि छुच्ची छुच्ची भन्नुहुन्छ। मैले घरमा काम गरेको छैन र? मैले हजुरलाई के कुरामा सघाएको छैन? छोरालाई छोरीलाई मैले के गरेको छु तपाईँलाई थाहा छ कि छैन? अचम्म पाराले बोल्नुहुन्छ। कति दुःख गरेको छु, बुहारी खोजेको छु मैले आफैले। अब टिक्दैन त म के गरौँ? यसमा मेरो दोष छ?
अब भन्न केही हुँदैन, मैले त्यसो भन्न खोजेको हो र। सासु भएपछि फेरि आफूले पनि बुझ्नुपर्छ नि।
होइन होइन अङ्कल आन्टी झगडा गर्ने होइन, घरको कुराहरू आफै मिलाउने हो कि।
अर्कोको छोरी ल्याएपछि आफ्नो छोरी बनाउन सिक्नु पर्यो। किन टिकेन अन्त तिनवटा तिनवटा बुहारी यो घरमा?
ए नानीले ब्रेड पनि ल्याएछन्, लिऊ बाबु ब्रेड लिऊ।
दाइ
ओहो नखाऊ भनेको
मनपर्छ पर्दैन
होइन
पर्नु त पर्छ,
ल्याइछन्।
खानु न, बल्ल बल्ल आउनु भएको छ दाइ भाउजू,
ल दुई पिस खाइन्छ।
खाऊ नानु खाऊ।
म त खै एक पिस मात्रै खान्छु।
नखाएर नि हुन्छ। होइन दुई पिसै
नै
खाऊ खाऊ लास्टमा।
नानी बाबालाई पनि देऊ, अघिदेखि आएर बसिरहनु भएको रहेछ।
सँगै ल्याउनु पर्छ नि नानी, चिया सँगसँगै।
अब चिया पाक्दै थियो त्यही भएर।
दाइ त धेरै मेहनती हुनुहुन्छ, कति धेरै दुःख गर्नुहुन्छ। दुःख गर्दा गर्दै यत्रो बडा घर बनाउनु भयो, गाडी किन्नु भएको छ। मैले चाहिँ कहिले गर्ने होला यत्रो प्रगति?
सकिहाल्छौ नि बाबु, बिस्तारै गर्दै जाऊ। मेहनती छौ तिमी पनि, गर्दा मिलिहाल्छ नि, साथ सहयोग हामी गरिहाल्छौँ।
खै दिजा म लिएर जान्छु।
छोडिदेऊ नानी, छोरीले लैहाल्छ नि।
होइन आन्टी, म लैजान्छु नि।
होइन भाउजू, भाउजू छोडिदिनु, म मान्छु अहिले, त्यही राखिदिनु।
होइन म लान्छु, म नि बुहारी हो नि।
कति संस्कारी रहेछिन् बाबु नानी त, मलाई त साह्रै मन पर्यो।
हजुरको नि यस्तै खाले बुहारी ल्याउने भनेको त हो नि। अब
बुहारी संस्कारी हुनलाई आफू पनि संस्कारी हुन सिक न पहिला।
म पखाल्छु।
होइन नानी, म गरिहाल्छु नि, बस्नु न हजुर।
म पखाल्छु।
पर्दैन, यति भाँडा त म माझिहाल्छु नि।
ए हस्,
नानी दुःख भयो है?
छैन आन्टी, के दुखाउनु, बुहारी मान्छे भएर यति त गर्नु परिगयो नि।
हुन्छ आन्टी अङ्कल, हामी पनि निस्किन्छौँ अब।
जाने त बाबु,
हस् अङ्कल, है
ए हुन्छ हुन्छ, बेला बेला आउँदै गर है।
के बस्न पाए हुन्थ्यो।
होइन अङ्कल
होइन जानु अङ्कल आज।
ए हुन्छ
हस् आन्टी है।
है, ल बहिनी है त।
हुन्छ, हस् ल
फेरि फेरि पनि आउँदै गर्नु।
हस् हस्।
हुन्छ हुन्छ।
मामु अस्ति म देवघाट गएको थिएँ नि,
अँ।
त्यो बेलामा के।